तपाईहरुलाई सबैलाई फेरि पनि मेरी क्रिसमस, आमेन, ह्याप्पी न्यू इयर। अनि यो 2025 the year of double and all things are possible भन्ने वर्ष हुनेछ। The year of double and all things are possible. यो वर्ष चाहिँ दोब्बर वर्ष र सबै कुरा सम्भवको वर्ष। दोब्बर भने के हो? भक्ति डबल, दोब्बर, विश्वास बढाउने, प्रेम बढाउने, प्रार्थना बढाउने, हामी जोस बढाउने, शक्ति बढाउने, आशिष बढाउने, आत्मा पनि जित्ने। अहिलेसम्म जित्नु भएको छैन भने यो वर्ष आत्मा जित्नुहोस्। प्रार्थनामा घन्टौँ बिताउनु भएको छैन भने प्रार्थना गर्ने वर्ष डबल। आर्थिकमा चाहिँ तपाईँले आशिषहरू देख्नु, आर्थिक डबल येशूको नाममा। व्यापारहरू बढोस्, हरेक कुरा स्यालेरीहरू बढोस्, ढोकाहरू खोलोस्, असम्भव कुरा सम्भव होस् यो वर्ष येशूको नाममा। सम्भवको वर्ष हो यो, सम्भव छ येशूको नाममा। सबैले भन्नुहोस्, येशूको नाममा त्यो कुरा सम्भव छ। फेरि भन्नुहोस्, येशूको नाममा डबल आशिषित, दुई गुणा आशिषित हुनु सम्भव छ। आमेन। अनि हामी भक्तिबाट बढाउँछौँ। जनवरी 1 देखि 3 सम्म हाम्रो ड्राई फास्टिङ हुनेछ। 72 घन्टा नो पानी, पानी पनि नखाइकन, पिउने खाने केही नगरिकन, सबैको होइन, जतिले बस्न सक्नुहुन्छ भन्नुहुन्छ। हामी डाँडामा बिताउनेछौँ। धेरै बस्छ भने यहीँ प्रार्थना गरेर बस्नेछौँ, यहाँ धेरै भएन भने हामी डाँडामा गएर प्रार्थना गर्छौँ। अनि लगातार हाम्रो 40 दिने उपवासबाट सुरु गर्छौँ। हामी पहिलो फल दिन्छौँ। पहिलो फल भनेको पहिला समय प्रभुलाई एकदम पहिलो उपवास बसेर, त्यसपछि हामी आर्थिकमा पनि प्रभुलाई पहिलो फल दिन्छौँ। है, धेरै भक्ति मात्रै होइन, हाम्रो मुठी जहाँ खोल्छौँ नि त्यहाँ हाम्रो, जहाँ तिम्रो हृदय, जहाँ तिम्रो मन, त्यहीँ तिम्रो धन। मेरो धन परमेश्वर हुनुहुन्छ, स्वर्गप्रति मेरो मन छ भनेर हामी अनि गरी पनि राखेका छौँ। मैले लामो समयदेखि पहिलो फल दिएर जब जब हरेक महिना सुरु हुन्छ त्यो महिना कि मेरो उपवास कि प्रार्थनाको महिना हुन्छ। हरेक दिन पहिलोचोटि सुरु गर्दा, बिहान उठ्दा, त्यो भएर यो वर्ष चाहिँ in everything put God in first, पहिल्यै परमेश्वर, हरेक कुरामा पहिला परमेश्वर। सबैले भन्नुहोस्, हरेक कुरामा पहिला परमेश्वर, हरेक कुरामा। आमेन। अनि हामी यो वर्ष चाहिँ हरेक कुराबाट परमेश्वरलाई आदर गरेर दोब्बर आशिषित हुनेछौँ। पहिलो कुरा हामी चाहिँ समय परमेश्वरसँग बिताउने। के पहिलो? प्रार्थना। हरेक दिन प्रार्थना दोब्बर बनाएर सुरु गर्नुहोस्। प्रार्थना गर्ने होइन यत्तिकै उठेर हिँड्ने, बिजी हुने, म बिजी छु बिजी छु बिजी छु होइन। प्रार्थना नगरिकन ननिस्किनुहोस् कोठाबाट। पहिलो काम चाहिँ पहिला उहाँको राज्य र धार्मिकताको खोजी गरौँ। हरेक दिन प्रार्थनामा के माग्नुहोस्? बुद्धि माग्नुहोस्। प्रभु आजको दिन मलाई बुद्धि चाहिन्छ। हरेक दिन माग्नुहोस्। कहिले कहिले माग्छ कहाँ हुन्छ, गम्भीर भएर माग्नुहोस्। अनि सुरक्षा माग्नुहोस्। संसारमा कति धेरै दुर्घटना, पाप, रोग छ। प्रभु मलाई पापबाट जोगाउनुहोस्, दुर्घटनाबाट जोगाउनुहोस्, शैतानबाट जोगाउनुहोस्, मलाई लुकाएर राख्नुहोस्, तपाईँले मलाई चाहिँ जोगाउनुहोस् भनेर परमेश्वरसँग सुरक्षा माग्नुहोस् हरेक दिन। प्रभु मलाई निगाहको पात्र बनाउनुहोस् भनेर आस्क फेभर एभ्री डे, निगाह माग्नुहोस् परमेश्वरसँग। निगाहले के गर्छ? तपाईँलाई नबनेका काम पनि बनाउने र असम्भव कुराहरू पनि सम्भव गर्छ। तपाईँप्रति धेरैले चाहिँ परमेश्वर र मानिसको दृष्टिमा निगाह। आमेन। आशिषहरू माग्नुहोस्, भक्तिमा चाहिँ अगाडि बढ्नुहोस् र प्रभुमा आशा राख्नुहोस्, विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्। हरेक दिन परमेश्वर हेर्नुहोस्। पहिलो प्रार्थनालाई एक नम्बर स्थान दिनुहोस्। दोस्रो चाहिँ के गर्नुहोस्? परमेश्वर प्रार्थना भनेको के रहेछ? बातचित हो। दोस्रो, डेली बिहानै उठेर बाइबल पढ्नुहोस्। सबैजनाले बाइबल पढ्नुहोस् अनि घोषणा गर्नुहोस्। भनेको के? म परमेश्वरको सन्तान हुँ, म पवित्र आत्माको मन्दिर हुँ, म नयाँ सृष्टि हुँ, म माथिको कुरामा मन गर्छु, मेरो खाँचो स्वर्गीय सम्पत्तिबाट पुरा हुन्छ, परिस्थितिले मलाई हल्लाउन सक्दैन, मेरो परमेश्वर मेरो स्रोत हुन्छ, वचनले मलाई जो म त्यही हुँ, मान्छेले मलाई जे जे भनोस् म त्यो होइन। त्यो भएर पूर्ण रूपमा तपाईँले के गर्नुहोस्? वचन अनुसार जीवन जिउनुहोस् र वचन पढ्नुहोस्, वचन घोषणा गर्नुहोस्, वचन डेली पालन गर्नुहोस्। दोस्रो। तेस्रो, आफ्ना बोझा र चिन्ता प्रभुलाई दिनुहोस्। ऋण तपाईँको हातमा दिन्छु, जेसुकै गर्नुहोस्, मलाई बनाउने तपाईँ हो, मैले वास्ता गरेर हुँदैन भनेर आफ्नो जीवनको फिक्री धेरै नगर्नुहोस्। खाला के पिउला के भनेर टेन्सन बोकेर होइन, नाचेर बस्ने हो। टेन्सन बोक्नलाई बनाइएको होइनौँ हामी, आनन्द र सुसमाचारको लागि खुसी बाँड्नलाई हो। अरूलाई ठुस्सो अनुहार नदेखाउनुहोस्, अरूलाई आनन्दित भएको अनुहार देखाउनुहोस्, नाच्नुहोस् रे काठोमा हाँसेला हाँसा। तपाईँको त्यो अनुहार देखेर त्यहाँ कोही खुसी हुनेवाला छैनन्। ओहो हो तिमी पीडामा रहेछौ भन्ने मान्छे एक दुई होला औँलाले भाँच्ने। म्याक्सिमम मान्छे तपाईँ आनन्दित भएको अन्त कति डाहा पनि गर्ला, आनन्दित भयो धेरै खुसी भएछ भनेर। तर तपाईँ खुसी हुन बनाइएको, पीडित हुन बनाइएको होइन, अकालमा मर्न बनाइएको होइन, दिनहरू त्यत्तिकै बर्बाद गर्न बनाइएको होइन, बोझ बोकेर हिँड्न होइन। बोझ येशूलाई दिनुहोस्। आमेन। त्यस कारणले ढुक्क आनन्दित हुनुहोस्। Every day is a dancing day बनाउनुहोस्, हाँस्नुहोस्, खुसी हुनुहोस् है। तपाईँलाई चाहिँ खुसी हुनुहोस्, नाच्नुहोस्, डेली प्रभुसँग घनिष्ठतामा बढ्नुहोस्। तेस्रो के रहेछ? चिन्ता बोझ केही नलिएर प्रभुलाई सुम्पेर, प्रभुले बाइबलले भन्छ प्रभुमा सधैँ आनन्द गर, तिम्रा बोझ उहाँलाई सुम्पिदेऊ, कुनै कुरामा चिन्ता नगर। यत्रो भन्दा भन्दै तपाईँ चिन्ता बोक्ने नबोक्नुहोस्। 2025 नो चिन्ता नो फिक्री। अनि अरूलाई गवाई बाँड्नुहोस्। चौथो छ, अरूलाई के बाँड्नुहोस्? गवाई बाँड्नुहोस्, सुसमाचार बाँड्नुहोस्, अरूलाई सहायता गर्नुहोस्, मुठी खोल्नुहोस्। गरिबप्रति र अरूप्रति लोभी चाहिँ बानीहरू हटाउनुहोस्। लोभ ठुलो मूर्ति पूजा हो, पाप हो। लोभीहरू डेन्जर हुन्छ, त्यो परमेश्वरको आशिषहरू प्रशस्ततामा महसुस गर्न सक्दैन। अनि डेली येशूलाई हेरेर हाम्रो विश्वास सुरु गर्ने, हाम्रो जीवन सुरु गर्ने, हाम्रो अल्फा र ओमेगा, हाम्रो विश्वास सुरु गर्ने र पुरा गर्ने येशूलाई हेरौँ। हिब्रू 12:2 प्रकाश 1:8 त्यही भन्छ, हाम्रो येशूलाई हेरौँ, हामी अल्फा ओमेगालाई डेली हेरौँ। आमेन। अनि मत्ती 6:11 अनुसार दैनिक भोजन माग्नुहोस्। प्रभु आज मलाई चाहिने शान्ति आनन्द जे जे छ नि, दैनिक भोजन, आत्मिक रूपमा, शारीरिक रूपमा, आर्थिक शक्ति, तपाईँलाई चाहिने हरेक कुरा डेली माग्नुहोस्। सहनशीलता, क्षमादान, ठुलो हृदय, सानोतिनो कुरामा मन दुखिहाल्ने होइन, म त ठुलो हृदय बोकेको क्षमादान दिने मान्छे, तितो पिरो नबोक्ने स्वर्गको मान्छे भनेर त्यो कुरा लिनुहोस्। आमेन। अनि अर्को छ, माथिका कुरामा मन लगाउनुहोस्। यो मन चाहिँ खालि तल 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 अरूलाई हेरेर हामीलाई धेरै टेन्सन गर्नुको कारण मान्छे अरूलाई हेरेर पनि हो। किन अरू हेर्ने? ए फलानुले घर बनाइसकेछ, फलानुले जग्गा किनिसकेछ, फलानुले गरिसकेछ, मेरो कहिले, मेरो कहिले, ए बुढा फलानुले त सुन लाएछ, मेरो कहिले, ए बुढा फलानुले त आइफोन किन्यो, मेरो कहिले। ए दुनियाँलाई नहेर्नुहोस् के, आफू चाहिँ आफ्नो लक्ष्य अनुसार हिँड्नुहोस्। त्यो निराश हुनुको कारण फलानुले गरेछ, फलानुले बरु हेर्ने नै भने आफूभन्दा कमजोरलाई हेर्नुहोस्, ए त्यसको पनि रहेनछ, त्यसको पनि रहेनछ। अनि त्यसो गऱ्यो भने के हुन्छ? तपाईँलाई निराशा हुँदैन। नत्र चाहिँ हलनले गरेछ, जा बुढा त चुन्दै जा, ए बुढी खाना पुगेको छ त किन जाने, लाउन पुगेको त किन जाने, होइन घर किन पर्यो। सकभर बुढाबुढी चाहिँ क्यार्नुहोस्, सँगै बस्नुहोस्। तर क्यार्नु चाहिँ हामीसँग परमेश्वरको आशिष छ, त्यस कारणले जहाँ गए पनि हामी आशिषित हुनुपर्छ। हामी आशिषित देशमा गयौँ भने, अब सुन्नुहोस्, कोही कोही के हुन्छ, आशिषित देशमा जान्छन् आशिष खोज्दै, तर तपाईँ र मेरो सोच के हुनुपर्छ? म आशिषित, परमेश्वर मसँग हुनुहुन्छ, म जहाँ जान्छु, विदेश स्वदेश गाउँ सहर जगरम बगरम जहाँ गए नि म आशिषित हुन्छु, परमेश्वर मसँग हुनुहुन्छ, आशिष म भित्र छ भनेर आफूलाई आशिषित देख्नुहोस्। कुन जग्गा होला आशिषित, त्यो ठाउँ श्रापित रहेछ होइन, येशूको नाममा प्रार्थना गम्भीर भएर भन्नुहोस्। अनि अन्तमा अर्को एउटा खतरा कुरा भन्छु ल, आर्थिकमा पहिलो फल दिनुहोस्। तपाईँको आर्थिक उँभो लागेको चाहनुहुन्छ भने आर्थिकमा पहिलो फल, परमेश्वरलाई आफ्नो आर्थिकले, आफ्नो कमाइको पहिलो फलले। अब त्यो पहिलो फल भन्दा बित्तिकै पहिलो कुरा के हुन्छ, हितोपदेशमा हेऱ्यौँ भने, म छोटो अलिकति त्यसको बारेमा थोरै बताएँ। हितोपदेश 3 अध्यायको Proverbs chapter 3 verse 9 and 10, 3 Hitopadesha 3 को 9 र 10, यो वर्षमा तपाईँलाई आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको, सबै उब्जनी, सबै कमाइको अगौटे फलले परमप्रभुको आदर गर, तब तेरा ढुकुटीहरू पोखिन्जेल भरिनेछन्, तेरा भाँडाहरू नयाँ मद्दले पोखिनेछन्। सबैले भन्नुहोस्, आदर गर। जब हामी दिन्छौँ नि, आदरका साथ दिउँ र आदर गरेर दिउँ। परमेश्वर पिता तपाईँ अनि उत्तम कुराले, हामीले बाइबलमा धेरै ठाउँमा हेऱ्यौँ भने, प्रस्थान 22:29 हेऱ्यौँ भने होइन, त्यहाँ के लेखेको छ भने, तेरो जेठो छोरो मलाई दे अथवा मेरो लागि अर्पण गर, पहिलो छोरो मलाई दे, पहिलो फल मलाई दे, जमिनको अगौटे फल प्रभुको भवनमा ल्याउनु भनेर प्रस्थान 23:19 भन्छ। जमिनको अगौटे फल प्रभुको भवनमा ल्याउनु, आदर गर्नु। किन दिने परमेश्वरलाई? पहिलो कुरा आदर। दोस्रो, तपाईँ मेरो स्रोत हुनुहुन्छ, म तपाईँमा भर पर्छु, म स्वर्गसँग जोडिएको छु, मेरो आर्थिक स्वर्गसँग जोडिएको छ, परमेश्वर मेरो मालिक हुनुहुन्छ, परमेश्वर मेरो बुवा हुनुहुन्छ, म चाहिँ उहाँलाई आदर सम्मान गर्छु, उहाँले मलाई आशिष दिनुहुन्छ, उहाँले मलाई खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी पनि दिनुहुन्छ भनेर उहाँलाई स्रोत बनाएर, उहाँलाई आदर गरेर उहाँलाई दिने हो। हामी स्वर्गसँग जोडिएका छौँ भन्ने कुराको प्रमाण हो। जब तपाईँको आर्थिक स्वर्गसँग जोडिन्छ नि, तपाईँलाई केही कुराको अभाव हुने छैन। आमेन। सबैले भन्नुहोस्, मेरो आर्थिक स्वर्गसँग जोडिएको छ। पहिलो फलले के गर्छ? तपाईँलाई स्वर्गसँग जोड्छ। दशंशले के गर्छ? तपाईँलाई स्वर्गसँग जोड्छ। जब हामी स्वर्गसँग जोडिन्छौँ तब हामी चाहिँ स्वर्गले हाम्रो खाँचोहरू पुरा गर्छ। है, परमेश्वर कस्तो विश्वास। यी दिनहरूमा म परमेश्वरसँग हेर्दै, परमेश्वरसँग हिँड्दै अनि म अनुभवहरू गर्दैछु। परमेश्वर पिता मेरो यस्तो छ, यस्तो छ, यस्तो छ, विभिन्न कुराहरू। तर परमेश्वर कस्तो चाहिँ विश्वासयोग्य हुनुहुन्छ। त्यो भएर म झन आँटिलो, झन आँटिलो, झन दानी भएको छु। गएका वर्षहरूभन्दा यो 2024 सबैभन्दा बढी, अरू वर्षहरूमा अझ मैले दिल खोलेर दिने मौका पाएँ। प्रभुले त्यो अवसर दिनुभयो। कति यहाँ, कति अरू अरू ठाउँमा, कति ठाउँमा बाइक किनेर दियौँ, कति ठाउँमा चाहिँ लुगा किनेर दियौँ, कति ठाउँमा के के दियौँ, कति ठाउँमा है विभिन्न कुराहरू किनिदियौँ। अब सबै भन्नु जरुरी छैन, तर भन्न चाहेको कुरा मलाई मेरो आर्थिक स्वर्गसँग जोडिएको छ। आमेन। अब मलाई कसैले चाहेर पनि गरिब बनाउन सक्दैन, किन? म स्वर्गसँग जोडिएको छु, मेरो खाँचो स्वर्गीय सम्पत्तिबाट पुरा हुन्छ। फिलिपी 4:19 अनुसार मेरो खाँचो स्वर्गबाट अब पुरा हुन्छ, किनभने मेरो आर्थिक स्वर्गतिर, स्वर्गको कामको लागि, परमेश्वरको कामको लागि गएको छ। शङ्का नगरिकन होइन, आदर गरेर दिनुहोस्। धेरैले के गर्छन्, प्रभु प्रभु भन्छन्, आदरै गर्दैनन्। त्यो भने के हो? यहाँ गोरुले आफ्नो मालिकलाई चिन्छ र आदर गर्छ। म तिमीहरूको मालिक हुँ, बुवा हुँ भने मेरो आदर खोइ। दिने बेलामा तिमीहरू चाहिँ, इजरायलले के गरे? आँखा फुटेको, कान नभएको, खुट्टा ऊ भएको, हिँड्न नसक्ने बलिदान ल्याएर चढाउने अरे। त्यस्तो चढाउँछौ? त्यो त तिमीहरूको शासकलाई गएर चढाऊ। म बुवा हुँ भने मेरो आदर खोइ। अनि परमेश्वरलाई जब हामी आदर गर्छौँ नि, परमेश्वरले हामीलाई धेरै आशिष दिनुहुन्छ। स्वर्गको राज्य आदर हो। परमेश्वरले त कुनै यो फल खानुहुन्न क्या, कुनै चाहिँ बाख्राको रगत पिउने परमेश्वर होइन। तर उहाँ चाहिँ आदर मेरा छोराछोरीले गरे कि गरेनन् भनेर उहाँ हृदय चाहिँ हेर्नुहुन्छ। उहाँले भेटी पनि हेर्नुहुन्छ। एकजना विधवाले भेटी चढाउँदा सबैले चढाए, उहाँले हेरिरहनु भएको थियो। एकजनाले चाहिँ आफ्नो पुरै जीविका चढाइन्। अनि येशूले भन्नुभयो, यसले सबै भएको दिई, त्यस कारणले यसले सबैभन्दा बढी दिई। स्वर्गले मूल्याङ्कन गर्छ, स्वर्गले मुकुट पनि दिन्छ, स्वर्गले इनाम दिन्छ। आमेन। त्यस कारणले गर्दा हामी दशंशले, पहिलो फलले परमेश्वरलाई आदर गरौँ। अनि बिहान उठ्दा बित्तिकै कामतिर भन्दा पनि केही समय बरु थोरै छिटो उठेर प्रभुलाई नदिइकन सुरुवात नगर्नुहोस्। प्रभुलाई समय दिनुहोस्, प्रभुलाई आफ्नो थोक दिनुहोस्, प्रभुलाई बेला बेलामा उपवास बसेर महिनामा पहिलो दिन अथवा पहिलो 1 2 3 दिन हाम्रो हरेक शुक्रबार उपवास भए पनि तपाईँहरू बस्नुहोस्। परमेश्वरलाई हामी आदर गर्न सिकौँ। जब परमेश्वरमा आदर गर्छौँ, प्रभुले ठाउँ नहुन्जेलसम्मका आशिष तपाईँलाई दिनुहुन्छ। हितोपदेश 3:10 भन्छ, तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछन्, तेरा भाँडाहरू नयाँ मद्दले, नयाँ आशिषले, नयाँ शान्तिले, चुलिएर पोखिनेछन्, भरिएर अरूलाईसम्म हुनेसम्मका आशिषहरू, धेरै आशिषहरू म तिमीलाई दिन्छु उहाँले भनिसक्नु भएको छ। आमेन। जब हामी यस्तो कुरामा चुक्छौँ नि, दुःख पाउँछौँ। बाइबलमा जब इजरायलीहरू कनान देशमा पुग्ने बेला एरियो सहरमा आइपुगे, परमेश्वरले भन्नुभयो यो सहर मैले तिमीहरूको जिम्मा दिएको छु, यो सहरको सबै कुरा नाश गर्नु, यहाँको कुनै पनि धन माल मत्ता गाई गोरु कुनै नलिनु, जलाइदिनु एरियोमा जेरिको। अनि के भयो? सुन चाँदी बरु लगेर सुन चाँदी र फलाम केही चाहिँ मन्दिरको लागि लैजानु, अरू सबै जलाउनु भन्नुभयो। यो पहिलो फलस्वरूप, यो पहिलो सहर मलाई दिनु, बाँकी सहरको सबै धनमाल तिमीले लुटेर लिनु। अनि इजरायलीहरूले सबैले त्यसै गरे, तर एउटा आकानले चाहिँ सुन लुगाहरू आफ्नो लागि लुगाएर राखेछ, जलाउनु पर्ने दिनुपर्ने दिएन। अन्तमा परमेश्वरले दोस्रो सहर यही सहरमा लडेर यही सहरलाई कब्जा गर्नुपर्ने, यही सहर सानो थियो, धेरै चाहिँदैन, थोरै मान्छे पठाए, 3000 जति, 3-4 हजार मान्छे जाऊ र त्यसलाई जित भन्दा ठुलो हार र बेइज्जती भयो, 36 जना मान्छे मरे, बर्बाद भयो। अन्तमा के भयो? किन यस्तो भयो प्रभु, किन तपाईँ लड्नु भएन हाम्रो पक्षमा, हामी हार्यौँ, हामी थाक्यौँ, बर्बाद भयो, बर्बाद भयो भन्दा अन्तमा के भयो? परमेश्वरले भन्यो तिमीहरूको बीचमा एकजनाले फटाइ गरेको छ, दिनुपर्ने नदिएर लुकाएको छ, तिमीहरूको बीचमा पाप छ। के पाप हो? कसले के गर्यो? एकजनाले चढाउनु पर्ने चढाएन, लुकाएर राख्यो। को हो त्यो? खोज्दै जाँदा आकान रहेछ। पछि भन्नु त्यसलाई नमारेसम्म हुँदैन। त्यसलाई मारेपछि अन्तमा परमेश्वरको रिस शान्त भयो अनि विजय सुरु भयो। कतिपल्ट हामी लोभले गर्दा धेरै दिनुपर्ने, परमेश्वरबाट धेरै पाउनुपर्ने आशिषहरू पाएका हुँदैनौँ, किनभने हामी सानो लोभमा अड्किएका हुन्छौँ। त्यसले गर्दाखेरि हामी लोभ नगरौँ परमेश्वरलाई दिने कुरामा, किनभने उहाँले हामीलाई जीवन दिनुभयो, पुत्र दिनुभयो, सबथोक दिनुभयो। परमेश्वरलाई पहिलो फल साह्रो मनपर्छ, पहिलो दिएको। हाबिल र कैनले ल्याए, तर हाबिलले बेस्ट ल्याए, कैनले के अरे थोरै अन्न ल्याए, तर पुष्टाएको भाग चाहिँ हाबिलले ल्याए। परमेश्वर हाबिलसँग खुसी हुनुभयो। अन्तमा पछि मर्नु पर्यो, किनभने अनि त्यो कैनले मार्यो। त्यो बलिदानले, येशूको बलिदान, निर्दोष मान्छे मर्यो, त्यो येशूको बलिदानको सङ्केत गर्छ। तर कुरा जे भयो नि हाबिलसँग परमेश्वर खुसी हुनुहुन्थ्यो। त्यो भएर भ्रममा नपर्नुहोस्, पास्टरले आफू खान्छ कि क्या हो भनेर। कोही भन्छ नि यसले आफू, मैले भेटीको तलब नलिए, चर्च सुरु गरेदेखि अहिलेसम्म तलब लिएको छैन। यहाँको भेटी तपाईँले दिएको तलब मैले लिएको छैन, बरु अरूलाई दिन्छौँ हामी, हाम्रो सह पास्टरहरूलाई अरू थुप्रै ठाउँमा हामीले दिन्छौँ, अरू चर्चहरू झुन्ड चर्चहरूमा अरू खाँचोहरू हुन्छ, मैले चाहिँ लिँदैन। तर परमेश्वरले कता कताबाट जोडिरहनुहुन्छ, कसैले कहिले के कहाँबाट जुटिराखेको छ। आमेन। फेरि भन्न चाहेको कुरा के हो, मेरो पर्सनल वाक विथ गड, परमेश्वरसँगको विशेष हिँडाइ मेरो छुट्टै छ। त्यसले गर्दाखेरि तपाईँले यो नसोच्नुहोस् कि यो पास्टरले खानालाई आज यस्तो भन्दै रहेछ भन्नु होला। त्यो सोच्नुभयो भने तपाईँको काम छैन। मैले खाँदैन है। अब कसैले पास्टरै भेटी आदर भेटी भनेर मलाई नै दिनुभयो भने त त्यो खानै पर्ने हुन्छ। एउटा परमेश्वरको जन भनेर आदर दिएको त्यो छुट्टै हो। यहाँ भएको कुनै डालोमा आइसकेपछि खाने काम हुँदैन पुरै प्रभु। त्यही भएर चाहिँ हामी चर्चहरू सबै अझै राम्रो भएको, खुरु खुरु खाने भए यो हुन्थेन। यो अहिले टिन होइन खर लाउँथ्यौँ होला, यहाँ एसी होइन यहाँ फ्यान हुन्थ्यो होला, फ्यान फ्यान फ्यान। तर तपाईँहरू राम्रो मान्छेहरू हुनुहुन्छ, तपाईँले मेरो हृदय पनि बुझ्नु भएको छ। म परमेश्वरलाई प्रेम गर्छु, थोकलाई होइन। परमेश्वरको लागि जे पनि दिनँ। मैले श्रीमतीलाई बिहा गर्ने बेला भनेको, मेरो बानी तिमीलाई पहिला एउटा कुरा भनिदिन्छु ल भनेर। के हो भन्नु नि त, पहिला बिहा गर्नु भने थाहा गरौँ। परमेश्वरले दे भन्यो भने म चाहिँ कोट, जग्गा, गाडी, घर सबै दिने खाले मान्छे हुँ। त्यही श्रीमती र छोरछोरी चाहिँ दिन नसकौँला, तर म परमेश्वर त्यति प्रेम गर्छु है, थाहा पाइराख, भोलि फेरि गडबड गर्न पाइँदैन भने। अनि त्यसपछि उनलाई एउटा सिक्री उपहार दिएको, 3-4 महिना नहुँदा सिक्री देऊ न, म भेटिहाल्नु पऱ्यो भने। अनि फेरि कता कता जुटे 2-4 महिना लाऊ, अनि फेरि मलाई दिनुपर्छ ल। मैले भेटिहालेँ, धेरै सिक्रीहरू आए, धेरै सिक्रीहरू भेटिहालिसकेँ। विवाहको औँठी त अब सबै दिए नि ए बुढा, विवाहको औँठी चाहिँ नदिउँ भन्ने उनको सल्लाह। मैले भने हुन्छ भने परमेश्वरले भन्नुभयो तिमीहरू कुरो राम्रै चल्दैछ, पख मैले दिन आउँछ भने। अनि परमेश्वरले अगुवाई गर्नुभयो, अगुवाई गर्नुभयो। मैले एक दिन फ्याट्टै हालेँ, तिमी ठुलो कि येशू ठुलो भनेर, येशू ठुलो भनेर हालिदिइहालेँ भेटी। अनि एक दिन परमेश्वर बोल्नुभएछ, तेरो त त्यो मूर्ति भएर बस्या, त्यो मूर्ति क्यार छस् तैँले भनेर परमेश्वर बोल्नुभएको छ, झन् उनले छिटो छिटो त्यो दिन हालिहाल्यो। अनि हामी चाहिँ परमेश्वरको राज्य बढोस्, हामी सत्यतामा जाउँ। अनि हामी जब दिने थाल्यौँ, हामीलाई केही कुराको अभाव, के खाउँला के पिउँला भनेर यो पर्सनल कुराको लागि मैले अहिलेसम्म एकजनासँग केही ऋण मागेको छैन। पर्सनल के मलाई चाहियो, यो चाहियो, चाहियो होइन, केही पनि मलाई चाहिएन ऋण। मैले भने घर मलाई ऋणमा चाहिएन। तपाईँ एल्सादाई सर्वशक्तिमान भने ऋणमा घर होइन, घर ऋणमुक्त हुनुपर्छ, चर्च ऋणमुक्त हुनुपर्छ। हामी ऋणको बोझ बोकेर कसैको कमारा होइन, ऋण खाने मान्छे ऋण दिनेको कमारा हो। हितोपदेश 22:7 भन्छ। त्यो भएर कसैको कमारा हुँदाखेरि हामी छाती फुलाएर भन्न सक्दैनौँ नि त। कसैको खाएन भन्न चाहिँ छाती फुलाएर नखाएको हुनु पऱ्यो नि त। यो त साउले भन्छ, ए साउ यता रहेछ, त्यस्तो होइन। सबैले भन्नुहोस्, म शिर हुँ, म टुप्पो हुँ, म परमेश्वरको हुँ, म ऋण लिने होइन दिने हुँ। मैले धेरैलाई ऋण दिनेछु, येशूको नाममा ऋण लिने छैन, ऋण लिने छैन। मेरो आर्थिक स्वर्गसँग जोडिएको छ, येशू मेरो साथमा हुनुहुन्छ। म उहाँलाई पहिलो फलले आदर गर्छु। मेरा भाँडाहरू भरिएर पोखिनेछन्, मलाई केही कुराको अभाव हुने छैन। आमेन। रोमी 11:16 पनि त्यही भन्छ, हामीहरू एक अंशको रूपमा पहिलो भेटी, पहिलो फल केही चढाएको छौँ भने बाँकी सबै शुद्ध हुन्छ। अर्को भाषामा पहिलो महिना 12 महिनामा 40 दिन तपाईँ हामी उपवास बस्यौँ भने बाँकी दिनहरू पवित्र हुन्छन्। यो मेरो अहिले भन्न खोजेको। अनि आर्थिकमा दशंश दियो भने बाँकी पैसा पवित्र हुन्छ। हाम्रो खेतमा परम भएको केही त्यहाँबाट केही छुटाएर प्रभुलाई दियौँ भने पहिलो फलस्वरूप या दशम स्वरूप, त्यसले पनि चाहिँ तपाईँको पुरै खेतबारीलाई पवित्र बनाउँछ। शैतानलाई रोक्छ। परमेश्वर त हाम्रो पक्षमा लड्न र आर्थिक खोल्नलाई परमेश्वरलाई चाहिँ सजिलो हुन्छ। नत्र स्वर्गका झ्यालडोका लोभीमाथि कसरी खन्याउनु? स्वर्ग खोल भाइ यो लोभीमाथि हुँदैन हो, हुँदैन। परमेश्वर पिता राज्य दिन तयार हुनुहुन्छ, तर लोभीलाई चाहिँ होइन, प्योर दानी सन्तानलाई। सबैले भन्नुहोस्, दानी सन्तानलाई राज्य दिन तयार, लोभीलाई चाहिँ होइन। दशंश तपाईँले परमेश्वरलाई दिन सक्नुहुन्न, नदिनु भनेको भरोसा नगरेको हो। खाइगे खाइगे हो के हो? दशंश नदिनु भनेको उहाँलाई भरोसा नगरेको हो। तपाईँले दशंशमा त भरोसा गर्नुहुन्न भने स्वर्गको झ्याल ढोका तपाईँमाथि खनेको खनै छ, खनेको खनै कहाँबाट हुन सक्छ? परमेश्वर त हृदय देख्नुहुन्छ। त्यो भएर हाम्रो आदर भरोसा हाम्रो दियाइबाट देखियोस्। मैले भन्न चाहेको कुरा के हो भने परमेश्वर चाहिँ तपाईँ र मलाई धेरै आशिषित बनाउन चाहनुहुन्छ। त्यो भएर परमेश्वरमा भरोसा राखौँ, हामी दानी बनाऔँ। अब नयाँ वर्ष छ, त्यो भएर तपाईँको समय, बिहानको समय हरेक कुरामा परमेश्वरलाई पहिला राख्नुहोस्। हरेक हितोपदेश 3:6 भन्छ, आफ्नो सारा मार्गमा सारा काममा उहाँलाई सम्झ, उहाँले तेरा मार्ग बाटो सोझा तुल्याउनुहुन्छ, सफल तुल्याउनुहुन्छ, सफल बनाउनु हुनेछ। आफ्नो मार्गमा आफ्नो काममा यो वर्ष हरेक कुरामा उहाँलाई सम्झिनुहोस्, उहाँलाई अगाडि सार्नुहोस्। प्रभुले तपाईँलाई सफलता र आशिष दिनु नै हुनेछ। आमेन। प्रभुसँग स्वर्ग सम्पत्ति उहाँको हात छोटो भएको छैन, उहाँसँग धेरै छ। उहाँ हाम्रो कल्याणमा प्रसन्न हुनुहुन्छ, उन्नतिमा खुसी हुनुहुन्छ, उहाँ हाम्रो बुवा हुनुहुन्छ। सबैले भन्नुहोस्, उहाँ मेरो बुवा हुनुहुन्छ। उहाँले मेरो लागि धेरै आशिषहरू तयार गरेर राख्नु भएको छ। म उहाँलाई प्रेम गर्छु, उहाँले मलाई प्रेम गर्नुहुन्छ, मलाई केही कुराको अभाव हुने छैन। उहाँ मेरो गोठालो हुनुहुन्छ, उहाँ मेरो रक्षक हुनुहुन्छ, उहाँ मेरो बुवा हुनुहुन्छ, उहाँ मेरो दुलाहा हुनुहुन्छ, उहाँ मेरो चङ्गाइकर्ता हुनुहुन्छ। म रोगले मर्ने छैन येशूको नाउँमा। उहाँ मेरो रक्षक हुनुहुन्छ, मेरो अनिष्ट हुने छैन, मेरो घरको नदी विपत्ति आउने छैन। स्वर्गदूतहरू मलाई रक्षा गर्नलाई मेरो साथमा छन्। येशूको आगोको पवित्र आत्माको पर्खाल, आगोको पर्खाल मेरो वरिपरि छ। येशूको रगतको पर्खाल वरिपरि छ। येशूको नाममा म सुरक्षित र आशिषित छु। म परमेश्वरलाई धेरै प्रेम गर्छु। म धेरै आशिषित जीवन जिउनेछु येशूको नाममा। आमेन।